2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
राशिफल। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो महिना कर्म क्षेत्रमा सूर्यले भ्रमण गर्ने महिना रहेको छ। यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्ने समय रहेको छ। यस्तै व्यवसायीहरूले आफ्नो व्यापारिक प्रतिष्ठानको उन्नति गर्ने समय रहेको छ। यस अवधिमा तपाईँको मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयमा महत्त्वपूर्ण र साहसी निर्णय लिन सक्ने महिना रहेको छ। कर्मचारीले मनले चाहेको जिम्मेवारी अथवा पद पाउने समय पनि रहेको छ। यस समयमा हाकिम अथवा वरिष्ठ व्यक्तित्वसँग सुमधुर सम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउन सक्ने महिना पनि रहेको छ। कमाएको धन सञ्चित हुने र ऋण भार कम गर्न उपयोग गरिनेछ। सरकारी अड्डा अदालतमा कुनै काम रोकिएको छ भने त्यसलाई सुल्झाउन उचित समय रहेको छ। नयाँ जिम्मेवारी पाउने महिना पनि रहेको छ। विद्यार्थीले चाहे उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा मिठासपूर्ण सम्बन्ध नै रहनेछ, तर कर्तव्य र कार्य क्षेत्रको व्यस्तता हुँदा समय दिन सकिँदैन। कुल परम्परा र आध्यात्मिकतातर्फ सामान्य चासो बढ्नेछ। समग्रमा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको महिना पनि रहेको छ। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस अवधिमा गरेको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुनेछ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव भइरहनेछ। व्यापारिक दृष्टिकोणले फलदायी यात्राको सम्भावना रहन्छ। यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छ। यसै महिनादेखि राशि स्वामी शनिदेवले 12औं भावको यात्रा प्रारम्भ गर्नेछन्। अब 7.5 वर्षका निमित्त शनिदेवको 7.5 दशा प्रारम्भ हुनेछ। त्यसैले अब उपरान्त जीवन शक्तिमा कमी भएको अनुभूतिका कारण आफूलाई कमजोर भएको अनुभूति हुनेछ। व्यर्थको काममा आफ्नो ऊर्जा नाश हुनेछ। धनहानि हुनेछ। परिजनको अस्वस्थताले अशान्ति रहनुहुनेछ। खर्चको मात्रा बढ्नेछ। दशमेश मङ्गल ग्रहले धनस्थानको यात्रा गरेको समय भएकाले यो महिना श्रमिक र कर्मचारीका लागि हातमा अचानक कुनै उपहार धन प्राप्त हुने सम्भावना देखिन्छ। आम्दानीका मार्ग बन्नेछन् र उच्च पदमा आसीन राजनीतिक प्रशासनिक पदका व्यक्तित्वहरूसँगको सम्बन्धमा सुधार आउनेछ। यस्तै सप्तमेश सूर्यले कर्मक्षेत्रको यात्रा गरेको हुँदा गृहिणीहरूका लागि सहयोगी र छिमेकीहरूको साथ पाउने अवसर रहेको छ। व्यक्तित्व विकासका लागि सकारात्मक समय रहेको छ। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। यस्तै पञ्चमेश बुध ग्रहले पाँचौं र छैटौं भावको यात्रा गर्ने महिना रहेकाले विदेश जान तयारी गरिरहेका विद्यार्थीहरूका लागि शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा निकै राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय पनि रहेको छ। सामान्यतया मंसिर महिनाको 5, 6, 14, 15, 16, 23, 24 र 25 गते चन्द्रमा तपाईँका लागि प्रतिकूल रहने हुँदा सचेतना अपनाउनु राम्रो हुनेछ। साथै यो महिना शुभफल प्राप्तिका लागि राशि स्वामी शनिदेवको उपासनामा जोड दिनु उपयुक्त हुनेछ। यसका लागि तपाईँले शनिबारका दिन कुनै मगन्ते, भिखारी वा खुट्टाले अपाङ्ग भएका ब्राह्मणलाई कालो मासको दाल पकाएर फलाम वा स्टिलको कचौरामा राखी दान गर्नु उपयुक्त हुनेछ। यस अवधिमा शुभफल प्राप्त गर्न एउटा नीलम रत्न कम्तीमा 6 क्यारेटको चाँदीमा औँठी बनाएर दाहिने हातको माझी औँलामा धारण गर्दा निकै राम्रो हुनेछ।